Hello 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 hello, welcome छ सबैजनालाई। एन्ड के छ, सबैजना आरामै हुनुहुन्छ? एन्ड गाइजहरू यार, हजुरले मेरो भिडियो कमेन्ट पनि गरिदिनु न प्लिज, लाइक पनि गरिदिनु न है। मलाई एकदम धेरै होप हुन्छ कि म भर्खर सुरु गरेको छु। I think सबैजनाले एकदम सपोर्ट गर्नुहुनेछ। आगामी दिनमा अझै राम्रो गर्दै जानेछु। सो गाइज, म फेरि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु है। एन्ड आज भने म चाहिँ भर्खर एउटा रिलिज भएको छ कल्ली। हुन त यो चलचित्रमा नेपाली चलचित्र पहिला पौल शाह पनि हुने ठुलो कुरा थियो, पछि यो फिल्मबाट पौल शाहलाई निकालिएको पनि हो, टाइम दिन नसकेर है, not a bad thing. So हामी पहिले सुरु टिजर हेरौँ, हेरिसकेपछि हामी थप कुराहरू चाहिँ अगाडि गर्नेछौँ। So let's start.
Budha Subba Digital, enjoy with us.
Use oh हेडसेट लगाएको छ है।
हरेक मान्छेभित्र देवता हुन्छ अनि राक्षस पनि।
ओ
देवता परिश्रम, पसिना र इमान। राक्षस लोभ, लालच र मोह।
के को विषयमा होला त है?
जब मान्छेले आफूभित्रको देवतालाई मारेर राक्षसलाई बिउजाउँछ तब
ओ बेनिसा हमाल। बेनिसाको लगातार अब एक्लो पनि आउँदैछ। अस्ति बिगुल पनि मैले गरिरहेको थिएँ एन्ड अस्ति अर्को चलचित्र के भन्छ त्यसलाई, the blue light, त्यो पनि गरिरहेको थिएँ। आज यो पनि गरिरहेको छु। ओके, दामी छ ल, दामी एकदम।
विनाशको घन्टी बज्छ
ओ नाजिर हुसेन वर्षा पनि।
अनि राक्षसको वध गर्न एक योद्धाको जन्म हुन्छ।
ओ सौगात मल्ल, ओ दामी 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 दामी। नाजिर हुसेन पनि, मुन्नीलाई पनि देखेँ मैले होइन।
सृष्टिकर्ता देवतासँग मनुष्य आफूलाई सुरक्षित ठान्छ, असुरक्षित त ऊ राक्षससँग छ। त्यसैले त ऊ आफूभित्रको राक्षस पुजेर राक्षस खुसी पार्न चाहन्छ।
कल्ली। ओ लाइक अ कान्तारा भाइब्स है, कान्तारा भाइब्समा I mean त्यो। ओ फागुन 1 गते। ओके, हामीले फर्स्ट फर्स्ट त यो चलचित्रमा एकदम धेरैजना हामीले चाहिँ आर्टिस्टहरूलाई देख्यौँ। अब होइन, सौगात मल्ल, नाजिर हुसेन एन्ड वर्षा राउत, अनि त्यो हाम्रो मुन्नी पनि, त्यसपछि म नाम ट्याक्कै होइन, त्यसपछि चाहिँ सबैजना बेनिसा हमाल लगायतका सबै चलेका आर्टिस्टहरू हुनुहुँदो रहेछ। त्यही भएर हाम्रो पल्सलाई चाहिँ ब्याक गराइदिनु भयो रहेछ। एनिवे, नो वरी। मलाई एउटा कुरा चाहिँ अहिले आएर के, अस्ति एउटा हररको रियाक्सन गरेँ अनि एक्लो त्यो भयो, आज यो गरिरहँदा यहाँ चाहिँ यो जुन मैले कान्ताराको कुरा गरिरहेको थिएँ, मैले बारम्बार भन्छु होइन, हाम्रो कल्चरमा हाम्रो एउटा टोलमा एउटा कथा छ जुन एकदमै ऐतिहासिक हुन्छ के। त्यो कथा एउटा देवी पूजा होस् कि होइन, एउटा कुल पूजा होस् कि होइन, एउटा कोट पूजा कोट पर्वको लडाइँको विषयलाई लिएर होस् कि, यी यस्ता यस्ता धेरै हामीसँग कथावस्तुहरू यति भरपुर भरपुर छन्, त्यसलाई निकाल्न मात्रै नसकेको। जस्तो कान्ताराले त्यो तरिकाको एउटा गाउँको एउटा संस्कृतिलाई निकालेर ब्लकबास्टर गरिदियो, वर्ल्डमै एउटा आँखी बनाइदियो त्यो चलचित्रले। सो यो टिजर कल्लीको एकदमै मैले त्यस्तै देखेँ, एउटा हाम्रो उता हुम्ला जुम्ला साइडतिर सुट भएको मैले त्यस्तो ठाउँ पनि देखेँ। एन्ड सौगात मल्लको यो तरिकाको एक्टिङ, सौगात मल्ललाई हरेक किसिमको क्यारेक्टरमा चाहिँ उहाँले गर्न सक्नुहुन्छ, लाइक that. यो चलचित्रमा पनि एकदमै फाडु देखाएको छ।
है। अन्य सबै आर्टिस्टहरू पनि बब्बाल देखाएको छ। यो ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ अलिकति खल्लो खल्लो सुन्नेको जस्तो पनि लागेको छ। यो हेडसेट त भन्यो, तर चाहिँ अलिकति ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ अलि यो स्टोरी बेस्ड अनुसारको चाहिँ नभएको पो हो कि जस्तो मलाई मात्रै लागेको है। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एन्ड समग्रमा भन्नुपर्दा राम्रो छ। अझ यो जस्ट टिजर हो, अपकमिङ डेजहरूमा चाहिँ यो चलचित्रको के के आउँछ थप विवरण हजुरलाई म दिइहाल्ने नै छु। एन्ड यो चलचित्र भने फागुन 1 गते आउँदैछ। थप विवरण अर्को ट्रेलरमा दिनेको साथ दिने गर्दै दिनेछु भन्दै म पनि बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली चलचित्र।